केही महिना अगाडि म दाङ जाँदाखेरि नारायणपुरमा चाहिँ हमर बगिया भन्ने थारू भिलेज रिजोर्ट रहेछ। थारू परिकारहरू बन्दो रहेछ त्यहाँ। अनि यो घोगी भन्ने हुँदो रहेछ। यो चाहिँ थारू कल्चरमा, कम्युनिटीमा एकदमै पपुलर रहेछ। त्यतिखेरसम्म मैले चाखेको थिइनँ, यो कस्तो हुन्छ, के हुन्छ, कसरी पकाइन्छ, केही थाहा थिएन। त्यो दिन मैले चाखेँ, मजासित चाखेँ मात्र होइन, टन्न अघाउने गरी चाखेँ। त्यसपछि अरू खानेकुराहरू पनि खाइयो। त्यो घोगी चाहिँ कहाँबाट आउँछ, कसरी गरिन्छ, सबै कुराहरू बुझ्यो। त्यहाँनिर घोगीको फार्मिङै हुँदो रहेछ and it's a very good source of income रहेछ। थारू परिकार चाख्न पाएँ, नयाँ कुरा। आज त्यसको प्रचार प्रसार पनि गर्न पाइरहेको छु। It was fantastic. अनि त्यहाँबाट म निक्लिने बेलामा पारिपट्टिको होटेलको नाम चाहिँ होटेल 69 रहेछ। I don't know मान्छेहरूले आफ्नो होटेलको नाम किन 69 राख्छ, तर म घोगी खाएर टन्न थिएँ, मस्त थिएँ। मैले त्यो धेरै सोच्न पनि भ्याइनँ। त्यसपछि एकजनालाई ड्रप गर्नु थियो अनि 2-3 किलोमिटर उता एउटा बस पार्क थियो। मैले त्यो बस पार्कको नाम चाहिँ बिर्सेँ। तर त्यो बस पार्कको मैले एउटा अमेजिङ कुरा के पाएको थिएँ त्यहाँ दाङमा भन्दाखेरि चार्जिङ स्टेसन, इलेक्ट्रिक गाडीहरूको लागि चाहिँ बस पार्कभित्रै दुई तिनवटा चार्जिङ स्टेसन रहेछ। अरू धेरै ठाउँको ठुल्ठुलो सहर भनिनेहरूको ठाउँमा पनि इलेक्ट्रिक चार्जिङ स्टेसनलाई खासै प्रायोरिटी दिएको देखिन्न, तर त्यहाँनिर चाहिँ चार्जिङ स्टेसन पनि थियो, त्यहाँ यतापट्टि पेट्रोल पम्प पनि थियो जस्तो लाग्छ, which is a very good concept एउटा कम्प्लिट बस पार्कको लागि। अरू ठाउँले पनि यस्तो राम्रो कुराहरू अप्नाउनुपर्छ। सो you should एकचोटि जीवनमा, हुन त घोगी अहिले अब अरू ठाउँमा पनि पाउला, यहीँ काठमाडौँमा पनि खान पाइएला, तर अथेन्टिक घोगी चाहिँ त्यो थारू कल्चर, थारू कम्युनिटीको हो। उनीहरूकै हातबाट बनाएको खान पाइयो भने चाहिँ त्यो अझै बवाल हो। सो कुनै दिन पर्यटकीय हिसाबले, सधैँ घुम्नलाई, सिनेरी हेर्नलाई मात्र टुरिज्म हुँदैन नि त, कहिलेकाहीँ मिठो मिठो खानलाई पनि टुरिज्म हुन्छ। दाङ गएको बेलामा जुनसुकै ठाउँ होस्, this is not a paid promotion, त्यही होटलमा जानुपर्छ भन्ने छैन, तर घोगी खानु होला, it's fantastic.